नमस्ते सबैजनालाई, म राजन सुवेदी। आज म हजुरहरूलाई लिक्विडिटी भनेको के हो र मार्केटमा लिक्विडिटीले कसरी काम गर्छ त्यसको बारेमा डिटेलमा सिकाउन जाँदैछु। भिडियो एकदमै बवाल हुनेवाला छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोको आधारमा तपाईँहरूले यो स्ट्राटेजीको आधारमा मात्रै बाई गर्नुभयो, सेल गर्नुभयो भने चाहिँ प्रोफिटै हुन सक्ने चान्सेस हुन्छ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा मैले नेप्सेमा स्मार्ट मनीहरूले मार्केटमा बायर हुन्छन्, सेलर हुन्छन् है। बायर त बायर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेलर हुन्, सेलर त सेलर हुन्, इन्स्टिट्युसनल हुन् कि रिटेलर हुन्, त्यो कुरा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। मार्केटलाई ड्राइभ गर्ने भनेको कसले हो त? मार्केटलाई ड्राइभ गर्ने भनेको मार्केट बढाउनु छ, मार्केट घटाउनु छ भने बिग मनी, स्मार्ट मनीहरूले गर्छ है। मार्केटमा 60% स्मार्ट मनी इन्स्टिट्युसनलहरू हुन्छ र 40% रिटेलरहरू हुन्छ। रिटेलर भनेको हामी खुद्रा लगानी गर्दा है, हामीसँग 1000 किता, 2000 किता, 3000 किता, 4000, 5000 किताभन्दा बढी किन्न नसक्दैनौँ, 10,000 किता पनि हुनसक्छ, त्योलाई हामीले रिटेलर भन्छौँ है। र स्मार्ट मनी भनेको लाखौँ किता किन्न सक्छन्, तिनीहरूलाई हामीले स्मार्ट मनी भन्छौँ। अर्बौँको फन्ड छ भने तिनीहरूलाई हामीले स्मार्ट मनी भन्छौँ है। स्मार्ट मनीहरूसँग के छ त भन्दाखेरि मनी छ, पावर छ, सबै कुरा छ। तिनीहरूले अब हामीले फन्डामेन्टल एनालाइसिस गर्ने कि टेक्निकल एनालाइसिस गर्ने कि वेब एनालाइसिस गर्ने भन्ने धेरैको कन्फ्युजन छ है। हामीसँग फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हामीले EPS, P, book value, balance sheet त्यो कुराकानी मात्रै हेरेर हामीलाई फन्डामेन्टल एनालाइसिसले पुग्दैन, किनभने फन्डामेन्टल एनालाइसिस गरेर हामीले स्टक बाई गरेर हामीले कमाउन सकिरहेको छैनौँ, त्यो कुरा हामीले देखिरहेको छ है। फन्डामेन्टल राम्रो स्ट्रङ भएको ब्याङ्कहरू चल्दै चलिरहेको छैन। टेक्निकलमा मोमेन्टम जबसम्म छ, भोलाटिलिटी जबसम्म छ तबसम्म बाई गर्न मिल्छ, ट्रेड गर्न मिल्छ भन्छ है। र अब वेब एनालाइसिस हामीले मार्केटलाई प्रेडिक्सन गर्दैनौँ। मार्केटमा स्मार्ट मनी एक्टिभ छ, भोल्युम छ, टर्नओभर छ, स्मार्ट मनीहरूले बाई गरिरहेछ भने त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ। र स्मार्ट मनी एक्टिभ छैन, तिनीहरूले बाई गरिरहेको छैन र माथि गएर तिनीहरूले निस्किरहेछ भने त्यो एरियामा तिनीहरूले हामीले फलो गर्छौँ। स्मार्ट मनी कन्सेप्ट भनेको इन्स्टिट्युसनलहरूलाई फलो गर्नु नै हो। स्मार्ट मनी इन्ट्री भएको एरियामा हामी सँगै इन्ट्री गर्ने, स्मार्ट मनी एक्जिट भएको एरियामा सँगै एक्जिट गर्ने। त्यो गऱ्यो भने चाहिँ हाम्रो विनिङ प्रोबेबिलिटी हुन्छ, त्यो एरियामा प्रोफिटै हुन सक्ने चान्सेस हुन्छ, लस हुन सक्ने चान्सेस एकदम कम हुन्छ। हाम्रो के हो त भन्दाखेरि रिस्क म्यानेजमेन्ट सबैभन्दा इम्पोर्टेन्ट हो। एनालाइसिस भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट के त रिस्क म्यानेजमेन्ट हो। के को पैसाले लगानी गर्दैछु, मैले अब आफ्नै पैसाले लगानी गरिरहेको छु र फन्डामेन्टल राम्रो स्टकलाई बाई गरिरहेको छु भने 2-1 वर्ष होल्ड गर्दा फरक पर्छ कि पर्दैन, 50 रुपियाँ 100 रुपियाँ घट्दाखेरि फरक पर्छ कि पर्दैन, त्यो कुरा रिस्क म्यानेजमेन्ट गरेर मात्रै हामीले ट्रेडिङ गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त राम्रो नै हुन सक्ने चान्सेस हुन्छ। र म आज चाहिँ सबैभन्दा फोकस गरिरहेको छु लिक्विडिटीमा। लिक्विडिटी भनेको के हो त भन्दा कुनै पनि कुराको सजिलै एभाइलेबल हुनुले हामीले लिक्विडिटी भन्छौँ है। हामी आफ्नै कुराकानी गर्छौँ भने हामीसँग दुईवटा घडेरी छ, एउटा घडेरी छ काठमाडौँमा, एउटा घडेरी छ बुटोलमा। र हामीले बेच्न नै पर्यो होला, भर्खरै बेच्न पर्यो भने लिक्विड जो घडेरी जग्गा कुन भयो त बुटोलको जग्गा भयो, किनभने विदेशतिरबाट आएकोलाई बेच्न सजिलो हुन्छ। भ्यालुएसनको हिसाबले त काठमाडौँको जग्गा क्वालिटी जग्गा हो होइन, महँगो राम्रो जग्गा हो, तर बेच्न चाह्यो भने महँगो छ, किन्दैनन्। र लिक्विडिटी मार्केटमै लिक्विडिटीको कुराकानी गर्दा जस्तै हाम्रो ब्याङ्कमा हामी पैसा लिन गयौँ, लोन लिन गयौँ भने सजिलै लोन दिइरहेछ, ब्याज कम छ भने ब्याङ्कमा लिक्विडिटी छ भनिन्छ है। ब्याङ्कमा लिक्विडिटी छ मिनिङ त्यो ब्याङ्कमा ब्याजदर कम छ भने मार्केटमा मार्केट बढ्नेवाला छ भन्ने कुरा थाहा हुन्छ है। अहिले मार्केटमा एसेन्डिङ वेमा मार्केट माथि बढिरहेछ र मार्केटमा अब चाहिँ मार्केटमा 2700 3000 गर्दै अब 2800 3000 हुँदै मार्केटले 3000 ब्रेक गरेर 3200 3000 हुन सक्ने सिनारियो छ। मार्केटमा अहिले अलिकति सिनारियो फरक देखिया छ। ब्याड न्युजमा पनि मार्केट 2480 आइरहेको छैन, मिनिङ मार्केटमा केही न केही राम्रो हुनेवाला छ। टाइम लाग्ला, कति टाइम लाग्छ I don't know. मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ र स्ट्राटेजीले बाई दिन्छ बाई गरौँ, स्ट्राटेजीले सेल दिन्छ सेल गरौँ। लिक्विडिटीमा कसरी बाई गर्ने, कसरी सेल गर्ने र 300% गेन कसरी दिइरहेछ एउटा स्टकमा इक्जाम्पलसहित म देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला है। लिक्विडिटी भनेको के हो त भन्दा एक्सटर्नल लिक्विडिटी हुन्छ, इन्टरनल लिक्विडिटी हुन्छ। एउटै प्याटर्नभित्र मार्केट बसिरहेछ भने यो भित्रको लिक्विडिटीलाई हामीले इन्टरनल लिक्विडिटी भन्छौँ र एक्सटर्नल भनेको यो एउटा रेक्टेङ्गलभन्दा माथि जान्छ र क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन, सस्टेन हुन सक्दैन र क्विक फर्किन्छ भने यसलाई हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने त्यो एरियामा हामीले बेच्नको लागि हेर्छौँ है। यो भिडियो अलिकति एडभान्स छ र एकदम नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने बुझ्न एकदम गाह्रो होला। र बुलिस ट्रेन्ड राजन सुवेदी भन्ने युट्युब च्यानल छ, त्यहाँ हजुरले बेसिकको भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुभयो भने पनि हुन्छ र बुझ्नुहुन्छ भने यो हेर्दा पनि केही फरक परेन है। र सप्लाई जोनमा लिक्विडिटी लिन्छ भने मार्केट तल नै आउन सक्ने चान्सेस हुन्छ, डिमान्ड जोनमा लिक्विडिटी लिन्छ भने मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। म तपाईँहरूलाई नेप्सेमा र दुईवटा स्टकमा देखाउँछु है। र क्यान्डलको लिक्विडिटी हुन्छ, लिक्विडिटी एउटा सिङ्गल क्यान्डल ठुलो क्यान्डल छ, सिङ्गल क्यान्डल छ र दोस्रो क्यान्डल त्यही क्यान्डलको लो अथवा हाई भित्र बनेको छ भने त्यसलाई हामीले इन्टर्नल लिक्विडिटी भन्छौँ। र यो क्यान्डलको हाईलाई पनि ब्रेक गरेको छ, लोलाई पनि ब्रेक गरेको छ भने त्यसलाई हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ है। यो किन चाहिन्छ म चार्टमा भन्छु। र यो एरियामा प्याटर्नमा बनिरहेछ है, प्याटर्नमा बनिरहेछ र यो एरियामा के गर्यो त प्याटर्नलाई ब्रेकडाउन गर्यो, यसलाई चाहिँ हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ है। प्याटर्न ब्रेक गर्यो, यो एरियामा लो भोल्युम छ, एक्सटर्नल लिक्विडिटी लिँदै भने मार्केट माथि जान सक्ने चान्सेस हुन्छ, बढेर माथि गएको छ। सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट तल आउन सक्ने चान्सेस हुन्छ है। यो एरियामा स्ट्रक्चर डब्लु टाइपको प्याटर्न बनाएको छ र डब्लुबाट फर्केला भन्ने लागिरहेको हुन्छ रिटेलरलाई, डब्लु प्याटर्न बनाएको छ, यो एरियामा बाट मार्केट फर्किन्छ। डिमान्ड जोनमा सबै बायर हुन्छ कि म पनि बायर हुन्छु, रिटेलर पनि बायर हुन्छ, स्मार्ट मनी पनि बायर हुन्छ। स्मार्ट मनीलाई लाखौँ किता किन्नु परेको छ है, लाखौँ किता किन्नु परेको छ भने तिनीहरूले के गर्नु पर्यो त ब्याड न्युज ल्याउनु पर्यो अथवा यो डिमान्ड जोनलाई ब्रेकडाउन गरिदिनु पर्यो। डिमान्ड जोन ब्रेकडाउन गऱ्यो भने के हुन्छ त रिटेलरको स्टप लस हुन्छ। स्मार्ट मनीले तल ल्याएपछि स्टपले आफूले नै बेचेर पनि ल्याउन सक्छ कि, आफूले नै बेचिदियो भने ओहो यो त अब यो सपोर्टमा थियो, सपोर्ट ब्रेक गर्यो, त्योभन्दा तलको सपोर्टमा जाला बेच्नुपर्छ भनेर रिटेलरहरूले बेचिदिन्छ, सबै कित्ता खाइदिन्छ, त्यसपछि मार्केटमा उछाल आउँछ है। मार्केट साइकोलोजी अर्को भिडियोमा भन्छु। र अब चाहिँ हामी एउटा स्टकमै जाउँ, सबैभन्दा सुरुमा नेप्सेमा हेरौँ है त, नेप्सेको डेलीमै हेरौँ है त। सबैभन्दा सुरुमा प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि ठोकेर तल आएको छ भने त्यसलाई हामीले रेसिस्टेन्ट भन्छौँ है। यो एरियामा हामीले सपोर्ट खोज्छौँ। सबैभन्दा सुरुमा हाम्रो सपोर्ट कुन हो? यो चाहिँ हाम्रो सपोर्ट हो। यो हाम्रो के हो त भन्दा हाम्रो सपोर्ट हो। यो के हो त भन्दा हाम्रो सपोर्ट हो है। सपोर्टमा सबै बाहिर, हजुरहरू पनि बाहिर, म पनि बाहिर, स्मार्ट मनी पनि बाहिर, सबै बाहिर छन् भने सेल कसले गर्ने? सेल नगरिकन त बाई हुँदैन। अब यो एरियामा स्मार्ट मनीलाई कित्ता चाहियो, लाखौँ कित्ता चाहियो। अब के गर्नु पर्यो त यो सपोर्टलाई प्राइस एकचोटि दुईचोटि ठोकिया छ, यसलाई हामीले स्ट्रङ सपोर्ट भन्छौँ। यो सपोर्टलाई ब्रेकडाउन गरिदिने बित्तिकै रिटेलरहरूले अब मार्केट कहाँ आउँछ त 1800 आउँछ भनेर यो एरियामा ब्याड न्युजहरूमा 1800को कुरा आइरहेको हुन्छ। त्यो बेलामा यो एरियामा के गर्छन् त ब्याड न्युजमा रिटेलरले बेचिदिन्छ, सबै कित्ता खाइदिन्छ। त्यसपछि हामी यो एरियामा रिटेलरले बेच्छ, त्यसपछि मार्केटले यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, त्यसपछि मार्केट पोजिटिभ हुन्छ। लिक्विडिटी लिँदा लो भोल्युम हुनु पऱ्यो, एभरेज भोल्युमभन्दा कम भोल्युम हुनु पऱ्यो। यो एरियामा भोल्युम पनि हेर्न सक्नुहुन्छ, यो एरियामा एभरेज भोल्युमभन्दा कम भोल्युम आइरहेछ। त्यसपछि बुलिस क्यान्डल बन्यो, त्यसपछि रिटेस्ट गर्यो, त्यसपछि मार्केट माथि गयो है। यो एरियामा हामीले यसलाई एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ है। यो चाहिँ के हो त यसलाई हामीले एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ। डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट माथि जान्छ, सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट तल आउँछ है। यो कुराकानीहरू हामीले स्मार्ट मनी कन्सेप्टको क्लासमा पनि सिकाउँछौँ। अर्को हाम्रो सप्लाई जोन कुन हो त भन्दा एउटा हाम्रो सप्लाई जोन यो एरिया, प्राइस दुईचोटि ठोकेर तल आइरहेको एरिया। जहिले पनि सप्लाई जोनमा बुलिस माराबुजु क्यान्डल बन्छ र बिग भोल्युम आउँछ भने त्यो बिग भोल्युम र बुलिस माराबुजु क्यान्डल होइन। सप्लाई जोनमा बुलिस माराबुजु क्यान्डल बन्छ, बिग भोल्युम आउँछ भने त्यो ट्र्यापिङ क्यान्डल हो। त्यसको भोलिपल्ट नेगेटिभ टाइपको क्यान्डल, ह्याङ्गिङ म्यान क्यान्डल होला, सुटिङ स्टार टाइपको क्यान्डल होला, बेरिस टाइपको क्यान्डल बनेको छ भने हामी त्यो एरियामा एक्जिटको लागि हेर्छौँ। यो एरियामा हाम्रो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ। सप्लाई जोनमा ह्याङ्गिङ म्यान क्यान्डल बन्नु भनेको नेगेटिभ हो। यो एरियामा आरएसआईहरू हेर्नुहुन्छ भने डाइभर्जेन्स पनि हुनसक्छ सानो टाइम फ्रेममा। हामी लिक्विडिटीमा इन्ट्री एक्जिट गर्छौँ भने हामीलाई इन्डिकेटर हेर्नु पर्दैन। यो एरियामा इन्ट्री गऱ्यौँ या एक्जिट गऱ्यौँ, हामीलाई कति पर्सेन्ट गेन दियो? यो एरियामा हामी इन्ट्री अथवा एक्जिट गऱ्यौँ, हामीलाई कति पर्सेन्ट? 22%को गेन दियो है। यो एरियामा हामीलाई 22%को गेन दियो। अब हाम्रो सपोर्ट कुन हो त भन्दा अब योभन्दा तलको सपोर्ट हाम्रो यो सपोर्ट हो। एभ्री टाइम त्यो भएको छ है, म एकदम डिटेलमा बुझाउन जाँदैछु, हेर्नु होला। यो हाम्रो सपोर्ट हो, अझै तल हो। यो एरिया हाम्रो सपोर्ट हो है, प्राइस ठोकेर माथि गएको एरिया। यो एरियामा के त रिटेलरहरू सबै बाहिर, स्मार्ट मनी पनि सबै बाहिर। यो एरियामा मार्केटमा यो एरियाभन्दा तल मार्केट जाँदैन भनेर यो एरियामा बाई गरिरहेको थिएँ। अब यो एरियालाई ब्रेकडाउन गरिदिने बित्तिकै मार्केटमा हल्ला आउँछ। अब मार्केट 1600 ब्याड न्युज आइरहेको हुन्छ। जहिले पनि डिमान्ड जोनमा ब्याड न्युज आइरहेको हुन्छ है। यो एरियामा मार्केट अब 1600 आउँछ भनेर यो एरियामा के गर्यो त यो एरियामा यो क्यान्डलमा एक्सटर्नल लिक्विडिटी लिदियो, त्यसपछि के भयो त मार्केट पोजिटिभ भयो। यो एरियामा मार्केटले एक्सटर्नल लिक्विडिटी लिदियो, त्यसपछि मार्केट पोजिटिभ भयो। यो एरियामा साइडवेज मार्केटमा पनि हामीलाई नो लस ग्यारेन्टी गरिदिन्छ। अब हामीले के गर्ने त सप्लाई जोन आइडेन्टिफाई गर्नु पऱ्यो। हाम्रो सप्लाई जोन कुन हो त? एउटा सप्लाई जोन यो हो। यो सप्लाई जोनभन्दा माथि जाँदै गर्दाखेरि बुलिस मारुबुजु क्यान्डल, बुलिस सप्लाई जोनमा बुलिस मारुबुजु क्यान्डल ट्र्यापिङ क्यान्डल हो। त्यसपछि के भयो त त्यसपछि दोस्रो दिन सुटिङ स्टार टाइपको क्यान्डल, त्यसपछि यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यो एरियामा इन्ट्री गऱ्यौँ, यो एरियामा निस्क्यौँ, यो एरियामा साइडवेज मार्केटमा 17%को गेन दियो है। अब हामी ट्रेन्ड लाइन हेरौँ। यो ट्रेन्ड लाइन हो, ट्रेन्ड लाइन हो है, अथवा सपोर्ट लाइन, यो प्याटर्नै भनौँ। के गर्यो त? यो एरियामा प्याटर्नको लिक्विडिटी लिदियो, प्याटर्नको लिक्विडिटी लिदियो, प्याटर्नको लिक्विडिटी लिदियो मिनिङ अब मार्केट माथि जानेवाला छ। हाम्रो सप्लाई जोन कुन हो? यो एरियामा बुलिस क्यान्डलमा हामी इन्ट्री गर्छौँ, सप्लाई जोनसम्म हामीले टार्गेट राख्छौँ है। हाम्रो सप्लाई जोन कुन हो त? सप्लाई जोन यो एरिया हो, सप्लाई जोन यो एरिया हो, सप्लाई जोन यो एरिया हामीलाई कति पर्सेन्ट गेन दियो त? नेप्सेमै साइडवेज मार्केटमा फेरि 17%को गेन दियो है। यहाँ पनि 17%, यहाँ पनि 17%, जोड्नु होला कति पर्सेन्ट भयो साइडवेज मार्केटमा पनि 17%, यहाँ पनि 17%, यहाँ पनि 17%। अब हाम्रो डिमान्ड जोन कुन हो त भन्दाखेरि अब हाम्रो डिमान्ड जोन यो हो। अब हाम्रो डिमान्ड जोन यो एरियामा के गर्यो त? यो डिमान्ड जोन, अर्को डिमान्ड जोन हाम्रो कुन हो? यो डिमान्ड जोन, यो डिमान्ड जोनको के गर्यो त? लिक्विडिटी लिदियो, यो डिमान्ड जोनको लिक्विडिटी लिदियो। त्यसपछि मार्केट पोजिटिभ भएको छ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त? पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्छौँ। यो एरियासम्म हाम्रो एउटा टार्गेट भइहाल्यो। यो एरियामा जाँदै गर्दा बुलिस मारुबुजु क्यान्डल बनेको छ, त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल, त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। कति पर्सेन्ट गेन दियो त भन्दा यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, यो एरियामा 21%को गेन दियो। साइडवेज मार्केटमा पनि हामीलाई यति राम्रो गेन दिइरहेछ है। र अर्को पनि हेर्न सक्छौँ हामीसँग हाम्रो डिमान्ड जोन कुन हो? हाम्रो डिमान्ड जोन यो एरिया प्राइस ठोकेर माथि गएको, यो एरियामा लिक्विडिटी ल्याएको छैन, डिमान्ड जोनबाटै फर्किरहेको छ है। यो छोडिदिउँ। सप्लाई जोनको लिक्विडिटी ल्याएको छ, यो एरियामा फाइनल्ली ब्रेकआउटै गरेको छ, यो एरियामा मार्केटले फाइनल्ली ब्रेकआउट गरेको छ, त्यसपछि हामीलाई 50%को गेन दिएको छ है। यो एरियामा हामी डिमान्ड जोनमै बाई गरेको थियौँ होला, डिमान्ड जोनमा यो एरियाबाट लिक्विडिटी नलिकन गइरहेछ, डिमान्ड जोनमा बाई गरेको थियौँ। हामीले कुन एरियामा बेच्ने त भन्दाखेरि बेच्नको लागि हामीले सप्लाई जोनहरू हेर्छौँ। यो सप्लाई जोनभन्दा माथि गयो, हाम्रो सप्लाई जोन कुन हो? सप्लाई जोन यो एउटा, यो सप्लाई जोनभन्दा माथि गयो, यो एरियाभन्दा माथि गयो, तर सस्टेन हुन सकेन भने यो एरियामा हामी एक्जिट गर्छौँ। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यो एरियामा जाँदै गर्दाखेरि सुटिङ स्टार टाइपको क्यान्डल, यो एरियामा मैले नेप्से ट्रेडिङमा इन्टरभ्यूमा पनि यो एरियामा मार्केटमा 3000भन्दा माथि मार्केट जान्छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्दैन, यो एरियामा मार्केट ट्र्याप हुन्छ। योभन्दा अगाडिको भिडियो हेर्नु होला, नेप्से ट्रेडिङको इन्टरभ्यूमा ट्र्याप हुन्छ, मार्केट 2200 2750 फिबोनाची 0.5 0.618 त्यो एरियासम्म आउँछ भनेको थिएँ र जेनजीको आन्दोलन भयो, मार्केट 2480को आसपाससम्म आयो। यो इन्टरभ्यूमै मैले भनेको थिएँ, यो एरियामा लिक्विडिटीकै आधारमा भनेको मैले, अरू केही पनि होइन है। सप्लाई जोनको भन्दा माथिको लिक्विडिटी लिदियो, यो एरियाबाट मार्केटमा रिटेलरहरूले बाई गर्छन्, यति धेरै गुड न्युजहरू आइरहेछ, रिटेलरहरूले बाई गर्छन्, स्मार्ट मनीले ट्र्याप गर्छ, लिक्विडिटी लिन्छ, मार्केट 2750 मिनिमम आउँछ, त्योभन्दा तल पनि आउन सक्ने चान्सेस छ भनेको थिएँ है। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ नेप्से ट्रेडिङको फर्स्ट इन्टरभ्यूमा। यो एरियामा सप्लाई जोनको लिक्विडिटी लिदियो, त्यसपछि हामी एक्जिटको लागि हेऱ्यौँ है। बाई कहाँ गरेको थियौँ त? यो डिमान्ड जोनमा। यो एरियामा हामीलाई 64%को गेन दियो नेप्सेमा। अब हामी एउटा स्टकमा हेरौँ पिएमएचपिएल। अहिलेसम्म हामी प्राइस एक्सनकै आधारमा लिक्विडिटी हेरिरहेको थियौँ, अब चाहिँ हामी स्मार्ट मनी कन्सेप्टको आधारमा हेरौँ है त। अलिकति एडभान्स लाग्न सक्छ, भिडियोलाई रिपिट गरेर हेर्नु होला, बुझ्नुहुन्छ। ल म यो एरियाबाट सुरु गरेँ है त। हामीसँग अर्डर ब्लक कहाँ छ त भन्दाखेरि last selling candle before impulsive up, त्यसलाई हामीले अर्डर ब्लक भन्छौँ। अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो अनमिटिगेटेड अर्डर ब्लक हो है। यो last selling candle before impulsive up unmitigated छ भने पावरफुल हुन्छ, ध्यान दिनु होला। यो एरियामा मार्केटले लिक्विडिटी लिन्छ कि लिँदैन हेरौँ है। अर्डर ब्लकको लिक्विडिटी लिँदियो, यो एरियामा last selling candle before impulsive up, zoom गरेर हेर्नु होला, last selling candle before impulsive up, यसलाई हामीले अर्डर ब्लक भन्छौँ। यो कुराकानीहरू हामीले स्मार्ट मनी कन्सेप्टमा क्लासमा पनि पढ्छौँ। यो के गर्यो त? यो अर्डर ब्लकभन्दा तल गयो है, तल गयो। यो एरियामा डिमान्ड जोन सोचिरहेको हुन्छ, त्यो एरियामा लिक्विडिटी लिँदै, लिक्विडिटी लिँदाखेरि लो भोल्युम, त्यसपछि मार्केट पोजिटिभ भयो। यो एरियामा हामीले लिक्विडिटी लिएको कन्फर्म भइसकेपछि हरियो क्यान्डलमा इन्ट्रीको लागि हेर्छौँ, बेच्नको लागि चाहिँ सप्लाई जोनभन्दा माथि गइसकेपछि हामी हेर्छौँ है। सप्लाई जोन कुन हो त भन्दाखेरि सप्लाई जोन एउटा सप्लाई जोन यो एरिया हो, सप्लाई जोनभन्दा माथि गयो तर सस्टेन हुन सकेन। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यो हरियो क्यान्डलमा इन्ट्री गरेका थियौँ, यो एरियामा हामी एक्जिटको लागि हेऱ्यौँ, हामीले 31%को गेन दियो है। यो स्ट्राटेजीले 300%भन्दा बढी गेन दिएछ, जोड्नु होला है।
31%को गेन दियो। अब हामीले अर्डर ब्लक हेरौँ। हामीसँग अर्डर ब्लक कहाँ छ त भन्दा यहाँ एउटा अर्डर ब्लक छ। Last selling candle before impulsive भयो, यो रातो क्यान्डल मार्केट भत्तै बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल अपोजिट क्यान्डलले हामीले अर्डर ब्लक भन्छौँ। यो अर्डर ब्लक हो है। अर्डर ब्लक के भयो त? अर्डर ब्लकभन्दा तल गयो मार्केट। यो एरियामा के गर्यो त? एक्सटर्नल लिक्विडिटी लिदियो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिदियो, त्यसपछि मार्केट पोजिटिभ भएको छ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त? एउटा सप्लाई जोन यो एरिया। हामीले सप्लाई जोनहरू हेर्छौँ, जुन सप्लाई जोनबाट रिजेक्सन खान्छ त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियाभन्दा माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा के गर्यो त? एक्सटर्नल लिक्विडिटी लिदियो। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? यो बुलिस क्यान्डलमा इन्ट्री, एक्सटर्नल लिक्विडिटी, यो एरियामा माथिको लिक्विडिटी 57%को गेन दियो है। 57%को गेन दियो है। अब हाम्रो अर्डर ब्लकहरू कहाँ छ त भन्दाखेरि हामीसँग अर्डर ब्लक एउटा यहाँ छ अथवा डिमान्ड जोन हेरौँ, यो एरियामा छ, यो एरियामा छ। यो एरियामा के गर्यो त? यो एरियामा पुरै प्याटर्न लिक्विडिटी लिदियो, लो भोल्युममै लिक्विडिटी लिदियो। यो एरियामा लो भोल्युममै लिक्विडिटी लिइदिएछ है, लो भोल्युममा लिक्विडिटी ल्याएको छ। यो एरियामा हामी इन्ट्री कहिले गर्ने त भन्दाखेरि एउटा ट्रेन्ड लाइन तान्न सकियो। यो एरियामा ट्रेन्ड लाइन ब्रेक भइसकेपछि हामी इन्ट्रीको लागि हेर्दा बेटर हुने भयो। यो एरियामा ट्रेन्ड लाइन ब्रेक भइसकेपछि इन्ट्रीको लागि हेर्ने, हरियो क्यान्डलमा इन्ट्रीको लागि हेर्ने। टार्गेट कहाँसम्म राख्ने त भन्दाखेरि यो एरियासम्म। सप्लाई जोन कुन हो? यो एरिया हो नि हाम्रो टार्गेट, यहाँसम्म हाम्रो राख्ने। यो टार्गेट मिट भयो, त्यसपछि हामी केही निस्किन सक्छौँ, किनभने हामीसँग त्योभन्दा तल आउन सक्ने चान्सेस किन छ? अर्डर फ्लो मिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँदैन, अनमिटिगेटेड अर्डर फ्लो छ भने मार्केट आउँछ है। अर्डर फ्लो होस्, अर्डर ब्लक होस्, फेयर भ्यालु ग्याप होस्, अनमिटिगेटेड छ भने मात्रै पावरफुल हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि मार्केटले टच गरेको हुनु भएन है। स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छ भने मार्केट आएर माथि जान्छ, स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छैन भने मार्केट त्यो एरियामा आउँदैन। अब यो एरियामा योभन्दा तल आउन सक्ने चान्सेस कम छ। हामीसँग एउटा अर्डर ब्लक यहाँ छ है। यो एरियामा निस्क्यौँ हामी, कति पर्सेन्ट गेन दियो त भन्दा यहाँ इन्ट्री गरेका छौँ हामी, यहाँ एरियामा ब्रेक गरिसकेपछि यहाँ हामी एक्जिट गरेका छौँ, हामीलाई 63%को गेन दियो है, 63%को गेन दियो। अब हाम्रो अनमिटिगेटेड अर्डर ब्लक कहाँ छ त भन्दा यो एरियामा छ। हामीसँग फेयर भ्यालु ग्याप पनि सँगै छ, अर्डर ब्लक सँगसँगै फेयर भ्यालु ग्याप पनि छ भने त्यो अझै पावरफुल हुन्छ है त। हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल थर्ड क्यान्डल बिचको ग्याप, त्यसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। यो एरियामा फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि हामी इन्ट्री गऱ्यौँ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दा एउटा यो भयो, योभन्दा माथि गइसकेपछि यो भयो हाम्रो टार्गेट। योभन्दा माथि हामीसँग फेयर भ्यालु ग्यापहरू छ भने ग्यापहरूमा पनि हामी एक्जिटको लागि हेर्न सक्छौँ है। यो एरियामा हामीसँग अर्को टार्गेट कहाँ छ त भन्दाखेरि हामीसँग यहाँ यो एरियामा एउटा हामीसँग इम्ब्यालेन्स छ। यो इम्ब्यालेन्ससम्म हाम्रो टार्गेट हुन्छ एउटा। यो एरियाबाट मार्केटले रिजेक्सन खान्छ भने यो एरियामा निस्किन्छौँ। यो एरिया पुगेको छैन, योभन्दा तल हेरौँ एकचोटि, यो एरिया पुगेको रहेछ है त। हाम्रो यो एरियाभन्दा माथि गयो, तर के गर्यो त? यो एरियाभन्दा माथि गयो तर सस्टेन हुन सकेन। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। हामी इन्ट्री कहाँ गरे हो त भन्दा यहाँ गरे हो। हामी इन्ट्री यहाँ गरे हो, एक्जिट चाहिँ यहाँ गरे। हामीलाई 50%को गेन दियो, 50%को गेन दियो यहाँ। अब हामीसँग यो अर्डर फ्लो यो इन्ड्युसमेन्टभन्दा जस्ट मुनिकोलाई हामीले डिसिजनल पिओआई भन्छौँ। डिसिजनल पिओआईबाट मार्केट फर्किन सक्ने चान्सेस कम हुन्छ। थर्ड वेभहरू पढ्नुहुन्छ भने तपाईँले थर्ड वेभहरूमा चाहिँ यस्तो एरियाबाट जान सक्ने चान्सेस हुन्छ, तर त्योभन्दा पनि हामीसँग तलको अर्डर ब्लक अथवा अर्डर फ्लो छ भने त्यो एरियाबाट चाहिँ फर्किन सक्ने चान्सेस हुन्छ है। हामीसँग कहाँ छ त भन्दाखेरि यहाँ छ एउटा लिक्विडिटी त ल्याएको छैन order block, last selling candle before impulsive of previous क्यान्डलको liquidity लिनु पऱ्यो भनेको अर्डर ब्लकको रुल्स हो, तर यो एरियामा प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छैन, तर लास्ट सेलिङ क्यान्डल चाहिँ हो है। यो एरियामा आयो मार्केट, त्यसपछि हामी इन्ट्रीको लागि हेर्छौँ। त्यसपछि हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दा एउटा त यो टार्गेट हुन्छ, एउटा यो टार्गेट हुन्छ। यो टार्गेट मिट भइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ है। यो एरियामा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, हामी यो एरियामा हामी के गर्यौँ त? एक्जिटको लागि हेऱ्यौँ है। 40% गेन दियो यहाँ। यो एरियामा हामीलाई कति दियो त? 40%को गेन दियो। अब हामी इन्ट्री कहाँ गर्छौँ त भन्दाखेरि हामीसँग अर्डर ब्लक कहाँ छ? यहाँ छ। यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप पनि छ। यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ है। अब हाम्रो टार्गेट कहाँ हुन्छ त? एउटा टार्गेट यो हुन्छ, एउटा टार्गेट यो हुन्छ। यो एरियाभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, यो एरियामा हामी निस्किनु परेन है। अर्को टार्गेट चाहिँ हाम्रो सप्लाई जोन कुन हो त भन्दा एउटा यो एरिया हाम्रो सप्लाई जोन हो, यो एरिया हाम्रो सप्लाई जोन हो। यो एरियाभन्दा माथि गयो, यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, सस्टेन हुन सकेन, सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, कति पर्सेन्ट दियो? 58%को गेन दियो, 58%को गेन दियो है। अब हाम्रो अब हामीसँग कहाँ के छ त भन्दाखेरि हामीसँग अर्डर फ्लो, अर्डर ब्लकहरू हेरौँ है। हामीसँग यो एरियामा एउटा अर्डर फ्लो, अर्डर ब्लक दुइटै छ। यो एरियाको लिक्विडिटी लिइदियो, यो एरियाको लिक्विडिटी लिइदियो। यो एरियामा लिक्विडिटी लिइसकेपछि हामी इन्ट्री गर्नु पर्यो। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त? एउटा टार्गेट यो एरियासम्म हुन्छ। यो एरियाभन्दा माथि गयो, ट्र्याप भएको छ, यो एरियामा हामी निस्किन्छौँ है। सप्लाई जोनमा बिग भोल्युम आउँछ र दोस्रो दिन ट्र्याप हुन्छ भने निस्किन्छौँ। डिमान्ड जोनमा सपोर्टलाई ब्रेक गर्छ अथवा डिमान्ड जोनलाई ब्रेक गर्छ, लो भोल्युम छ र क्विक फर्किन्छ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा हामी इन्ट्री गऱ्यौँ हरियो क्यान्डलमा, यो एरियामा हामी एक्जिट गऱ्यौँ। 37%को गेन दियो, 37%को गेन दियो है। टोटल कति पर्सेन्ट गेन दियो यो तपाईँहरूले जोडेर कमेन्ट गर्नुहोला। मलाई लाग्छ 300%भन्दा माथिको गेन दिएको छ। यो स्ट्राटेजी रिपिट गरेर भिडियो हेर्नुहोला। र हजुरहरूले नेप्से ट्रेडिङको प्याकेजहरू लिन चाहनुहुन्छ, सपोर्ट रेसिस्टेन्ट अथवा बाइसेल सिग्नलहरू, डेटा एनालाइसिसको लागि, फ्लोर सेट एनालाइसिसको लागि नेप्से ट्रेडिङको प्याकेज लिन चाहनुहुन्छ, नेप्से ट्रेडिङको सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने क्यापिटल लेटरमा राजन सुवेदी हाल्नुभयो भने चाहिँ 25% डिस्काउन्ट पाउनुहुन्छ। र हाम्रो चाहिँ basic to advance smart money कन्सेप्टको class हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। अनलाइन चाहिँ हाम्रो 8 बजेदेखि 9 बजेसम्म हुन्छ, 1 घन्टाको हुन्छ र क्लास 1 महिनाको हुन्छ। Basic to advance smart money कन्सेप्टको हुन्छ र हजुरहरूको होमवर्क चेक हुन्छ। र हामीले अनलाइनमा चाहिँ लिमिटेड सिट छ र फिजिकल पनि लिमिटेड सिट छ। फिजिकल हामीले 15-20 जना मात्रै लिन्छौँ, अनलाइनमा 50-60 जना मात्रै लिन्छौँ, त्योभन्दा धेरै लिँदैनौँ। लिमिटेड सिट छ, छिटै बुक गर्नुहोला। र फिजिकल क्लासको लागि नेप्से ट्रेडिङ कोटेश्वरमा त्यहाँ कन्ट्याक्ट गरेर पनि जान सक्नुहुन्छ, यही नम्बरमा कन्ट्याक्ट गरेर बुक पनि गर्न सक्नुहुन्छ। बिहानमा 8देखि 9 र साँझमा 5देखि 6 फिजिकल क्लास, अनलाइन क्लास 8 बजेदेखि 9 बजेसम्म। क्लासको लागि यो नम्बरमा र हामीसँग जोडिन चाहनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मलाई युट्युबमा भिडियो हेरेर सिक्नुहुन्छ भने चाहिँ युट्युब च्यानलमा जानुहोला, बुलिस ट्रेन्ड राजन सुवेदी भनेर सर्च गर्नुहोला। र यो सब्सक्राइब गरिसकेपछि प्लेलिस्टमा भिडियोहरू छ, त्यो भिडियोहरू हेरेर पनि हजुरहरूले यो प्लेलिस्टमा बेसिक टेक्निकल एनालाइसिस र एडभान्स स्मार्ट मनी कन्सेप्टको भिडियोहरू छ, अलिकति छ, क्लासमा जस्तो डिटेलमा त हुँदैन, अलिकति छ, योबाट पनि अलिकति सिक्न सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो अपर्च्युनिटीहरू हजुरले लिन सक्नुहुन्छ है त। र भिडियो यति नै भने, आजलाई यति नै भने। Thank you सबैजनालाई।